Hello everyone, good morning, praise the Lord. र आज चाहिँ हामी स्टर फ्राइड बार्बिक्यू ससमा हामी बन्नु गइरहेको छौँ पोर्क। र यो चाहिँ मैले पोर्क है, यो लोकल हो, स्लाइस गरेर बोइल गरेको छु। अनि हामीलाई ज्यादा इन्ग्रिडियन्ट चाहिँदैन, यो चाहिँ घरमै थियो हाम्रो बार्बिक्यू सस। अनि यो मरिच, एमएसजी अनि garlic chop, lots of chilli. तपाईहरुले यो स्किप गर्नु सक्नुहुन्छ। अनि ओनियन, यो पोर्क हामीले लिएको छौँ, यो अलरेडी डन छ है, बोइल गरेको। अब प्यानमा हामी पहिला यसलाई स्टर फ्राइड गर्छौँ है। स्टर फ्राइड गर्दा चाहिँ के हुन्छ भने यो क्रिस्पी रहन्छ हैन, अनि यसको त्यो फ्याट पनि निक्लिन्छ। र यसलाई चाहिँ तपाईहरुले हल्का के भन्छ यो केयरफुल्ली गर्नुपर्छ, आँच चाहिँ यसको हिट गरेर गर्नुपर्छ। अनि यो सबै मजाले फिलाएपछि 5 मिनट बादमा यसमा चाहिँ हामीले फेरि यसलाई टर्न गर्छौँ। यो गर्नाले चाहिँ तपाईको अझै टेस्टी रहन्छ। हेर्नुहोस् त, यतिको भएको छ हाम्रो। अब यसलाई चाहिँ हामी के गर्छौँ, यसलाई टर्न गर्छौँ। एक त यो हाम्रो लोकल हो होइन, लोकल भएर एकदमै टेस्टी त भइहाल्छ। अब यसरी नै यसलाई हामी के गर्छौँ, पल्टाउँछौँ। मजाले हेर्नु त यतिको हुनुपर्छ, गोल्डन ब्राउन गऱ्यो भने मजाको हुन्छ हैन। काँच चाहिँ अब यो सिधै हाल्दाखेरि चाहिँ त्यति उयो हुँदैन जति यो हामी जब हामी यसलाई चाहिँ यसरी गर्छौँ, त्यो गर्दाखेरि जब हामी स्टर फ्राइड गर्छौँ झन् यसले टेस्ट दामी आउँछ है, डिलिसियस हुन्छ। अब यो ज्यादा पर्दैन, अलरेडी यो चाहिँ के मैले भनिहालेको छु पाकेको छ। एक त फेरि हामी स्लाइस गरेर काटेको गर्दाखेरि एकदम छिटै पाकिहाल्छ हो। अब यो चाहिँ हामी टक्क निकाल्छौँ। अब यही तेलमा हामी बनाउँछौँ। यसलाई तेल ज्यादा छ, यो तेल भन्दाखेरि यो बोसो निक्लेको, यसलाई चाहिँ हामी निकालेर अब यसमा पहिला हामी यो खोर्सानी, यो डल्ले खोर्सानी र रातो खोर्सानीलाई यसलाई हामी हल्का ब्राउन गर्छौँ। जब यसले स्मोकी फ्लेभर आउँछ झन् यसको झन् राम्रो हुन्छ, डिलिसियस होइन। अब यसलाई चप गार्लिक हालेर हामी भुन्छौँ। गार्लिकलाई चाहिँ हल्का ब्राउन हुनु दिनुपर्छ, त्यसले गर्दाखेरि यसको एक्स्ट्रा के आउँछ, फ्लेभर आउँछ गार्लिकको होइन। अब यहाँ चाहिँ हामी के हाल्छौँ, प्याज हाल्छौँ, अघि काटेको प्याज हाल्छौँ है। तपाईँहरूले है अरू पनि चिज हाल्नु सक्नुहुन्छ, लाइक अब क्याप्सिकमहरू हाल्नु सक्नुहुन्छ होइन। अब यसमा चाहिँ हामी पोर्क हाल्नेछौँ। यो पोर्क हालेपछि चाहिँ यसमा हामी अलिकति सल्ट, ब्ल्याक पेपर, एमएसजी हालेपछि अब यसलाई चाहिँ हामी बार्बिक्यू सस फाइनल्ली हामी लाउँछौँ। अन्त एकदमै नुन चाहिँ यसमा तपाईँहरूले के भन्छ एकदम अन्दाजले हाल्नु होला, किन बार्बिक्यू ससमा पनि के हुन्छ, नुन हुन्छ। यो मार्केटमा इजिली पाइन्छ यो सस। हेर्नु त, यसले चाहिँ एकदम बार्बिक्यूको फ्लेभर आउँछ। अब यसलाई चाहिँ यो हालिसकेपछि हामीले मजाले यसलाई अब के गर्नुपर्छ, स्टर फ्राइड गर्नुपर्छ। सर्ट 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 गरेर है एकछिन। अनि हेर्नुहोस् त, वाउ, कति डिलिसियस, माउथ वाटरिङ छ होइन। तपाईँहरूले बनाउनुहोस् यसरी नै है, घरमा तपाईँहरूले खानुहोस्, इन्जोय गर्नुहोस् अनि पाहुनालाई पनि खिलाउनुहोस्। अनि हाम्रो च्यानललाई तपाईँहरूले लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्। तपाईँहरूले मन परायो भने हामी अझै राम्रो राम्रो डिसहरू हाल्ने प्रयत्न गर्नेछौँ। Thank you so much.